मानौ एकछिनका लागि इन्डियाका भिखारीहरू धेरै ठुलो सङ्ख्यामा छन्, नेपालमा एकैचोटि प्रवेश गर्ने हो भने नेपालीहरू नै विस्थापित हुने स्थिति हुन सक्छ। मानौ उनीहरू खुरुखुरु स्थल मार्ग भएर नेपाल प्रवेश गर्न थाले भने नेपालले रोक्न सक्दैन, किनभने हाम्रो कानुनी व्यवस्था, परम्परा सबै कुराले र दुई देशीय कानुनी नै जुन परम्परा छ, यो परम्पराले स्थल मार्ग भएर जाने आउनेलाई अनावश्यक रूपमा यतिकै रोक्न मिल्दैन। म यतातर्फ ससुराली छ, उतातर्फ मावली छ, यतातर्फ मेरो किनमेल छ भनेर पनि जान आउन पाइन्छ। खुरुखुरु यसरी प्रवेश गर्नेहरूलाई रोक्न मिल्दैन भनेर अदालतमा मुद्दा पर्ने हो भने अदालतले मिल्दैन नै भन्ने अन्तर्राष्ट्रिय अभ्यासहरूलाई हेरेर फैसला गर्ने देखिन्छ। जस्तो फैसला स्पेनको अदालतले गर्यो, सर्वोच्च अदालतले गर्यो। स्पेनमा खास गरिकन सर्वोच्च अदालत भनिँदैन, सुप्रिम कोर्ट अफ स्पेन भनेर हामीले इङ्ग्लिसमा समाचारहरू हेर्ने पढ्ने गरे पनि ट्राइब्युनल सुप्रिमो भनिन्छ, साला डे लो कन्टेन्सियो पनि भनिन्छ, एडमिनिस्ट्रेटिभो चेम्बर भनेर पनि भनिन्छ। त्यसको प्रकृति अनुसार हुन्छ, सर्वोच्चको कुन प्रकारका मुद्दाहरू कसरी हेर्ने भनेर सेक्सनहरू हुन्छन्। अहिले भर्खरै ट्राइब्युनल सुप्रिमो अथवा स्पेनको सर्वोच्च अदालतले त्यहाँको यो फिफ्थ सेक्सनले एउटा फैसला गर्यो कि मोरक्कोबाट विविध कारणले दुःख पाएर समस्यामा परेर समुद्रको मार्ग हुँदै स्पेन छिर्नेहरूलाई तत्कालै बिना कुनै कारण यसरी किन प्रवेश गरेको भनेर अब सेन्जेन बीचमा फेरि एक खालको सम्झौता छ। अब उनीहरूलाई फिर्ता गराउने गरेकोमा यसरी फिर्ता गराउन मिल्दैन, यो मानवाधिकार हो, अन्तर्राष्ट्रिय एउटा चाहिँ परम्परागत कानुनी अभ्यास हो भनिकन रिट पर्यो। अल्जेरियाको एकजना नागरिकले रिट हाले। त्यो रिट हालेपछि कानुनका धेरै मान्छेहरू, अधिवक्ताहरू, न्यायाधीशहरूले हेर्न सक्नुहुन्छ त्यहाँको चाहिँ फैसलाको नम्बर र मुद्दाको पनि नम्बर, रिसोर्स डी क्यासेसियोन नम्बर भनेर भन्ने उनीहरूको चलन छ। सेन्टेन्सिया नम्बर भनिन्छ, जजमेन्ट नम्बर, त्यहाँको निर्णय फैसला नम्बरहरूलाई। त्यो सेन्टेन्सिया नम्बर हेर्नुभयो भने 814/2026 राखेर हेर्नुभयो भने यो फैसला देख्न सकिन्छ। र यसको इङ्ग्लिस ट्रान्सलेसनहरू भएको छ। यो चाहिँ हामीले त्यहाँको निर्णय मिति भनेको सन् 2026 को जुन 29मा थियो, तर 2026 को जुलाई 8मा मात्रै यो फैसला सार्वजनिक भयो सञ्चार माध्यमहरू मार्फत र आफ्नो वेबसाइटमा पनि राख्यो। बेन्चमा रहेका न्यायाधीशहरूको सबैको एकमतबाट फैसला भयो। न्यायाधीशहरू मध्येको यो चाहिँ सेक्सन फिफ्थले हेर्ने भएको हुनाले त्यहाँ एकजना अध्यक्ष हुन्छ न्यायाधीशमा। अध्यक्षमा कार्लोस लेस्मेस सेरानो भन्ने अध्यक्ष हुनुहुन्थ्यो भने यो फैसला लेख्ने चाहिँ हामी कहाँ पनि धेरै न्यायाधीशहरू बसेर फैसला गर्दा पनि एकजना न्यायाधीशले फैसला लेख्नुहुन्छ, उहाँको नाम चाहिँ शिरभागपछि ठ्याक्क फैसला लेख्ने न्यायाधीशको नाम हुन्छ। त्यसै गरिकन त्यहाँ फैसला लेख्ने न्यायाधीश चाहिँ फर्नान्डो रोमान गार्सिया भन्ने हुनुहुन्थ्यो यो निर्णय लेख्ने न्यायाधीश। अरू पनि न्यायाधीशहरू थिए, 5जना न्यायाधीशहरूमध्ये जोइस भन्ने अर्का एकजना न्यायाधीश थिए, मारिया कन्सेलो भन्ने अर्का न्यायाधीश हुनुहुन्थ्यो, त्यसै गरी मारिया कान्सेम्पियोन भन्ने अर्को एकजना न्यायाधीश। यी 5जना न्यायाधीशहरूमध्ये लेख्ने न्यायाधीश फर्नान्डो रोमान गार्सिया भन्ने हुनुहुन्थ्यो। यसमा के गरियो भने अनावश्यक रूपमा अन्तर्राष्ट्रिय कानुनी अभ्यास भनेर बडा ठुलो आफ्नै देशको समस्यालाई चाहिँ नहेरिकन होइन, अन्तर्राष्ट्रिय कानुनले भनिहाल्यो भनेर आफ्नो देशको आवश्यकता भन्दा पनि बढी यो अब यसलाई बढी जान्ने भएर भन्न मिल्दैन, अभ्यास छ त्यस्तो। तर देशको इन्ट्रेस्ट चाहिँ, देशको स्वार्थ चाहिँ बढी केन्द्रमा राखेर हेरिनुपर्छ। त्यसरी गरेन र ठुलो हुनका लागि मात्रै अन्तर्राष्ट्रिय चाहिँ व्याख्या इत्यादि होइन, अन्तर्राष्ट्रिय चाहिँ अरू तत्त्वहरूको चित्त नदुखोस् भनेर नेपालमा एमसीसी पास गरे जस्तो यो नागरिकतासँग सम्बन्धित नीति अरू देशमा 12औं वर्षसम्म पनि चाहिँ विवाह भएपछि नागरिकता नदिने, नेपालमा के हो यस्तो भनेर भन्न नपाउने, जबकि हाम्रो कानुन हेरिनुपर्ने हो। अन्तर्राष्ट्रिय रूपमा नागरिकता कानुनसँग सम्बन्धित चाहिँ दुईवटा मुख्य धारणाहरू छन्। त्यसमा एउटा चाहिँ रक्त सम्बन्धका आधारमा नागरिकता दिने, अरू प्राविधिक रूपमा डकुमेन्टहरू मिलेपछि नागरिकता दिने दुई प्रकारका देशहरूको वर्ग छ। नेपाल जस्ता देशहरू चाहिँ एउटा वर्गमा पर्छन् जसले जस स्याङ्नेस प्रिन्सिपल भन्ने प्रिन्सिपलमा विश्वास गर्छन्। कानुनी कागजात मिलेर मात्रै नागरिकता प्राप्त हुने होइन भन्ने विश्वास गर्छ यो प्रिन्सिपलले। र यो प्रिन्सिपलमा विश्वास नगरिकन यी यस्ता यस्ता खालका कानुनहरू अन्तर्राष्ट्रिय अभ्यास मात्रै हेरेर चाहिँ गर्न थालेपछि त्यही अल्जेरियाको नागरिकले जो मुद्दा हाल्नुभयो स्पेनमा, क्यान्डिडो भन्ने नागरिक थिए उनी, उनले यो मुद्दा हालेपछि त्यहाँको अदालतले स्पेनतर्फ आएका सामुद्रिक मार्ग भएर आउने मोरक्कोका नागरिकहरूलाई नरोक्नु अर्थात् तत्कालै फिर्ता नपठाउनु भन्ने एउटा मानवीय आधारमा भन्दै फैसला गर्यो। तर अहिले खुरुखुरु हामी शरणार्थी भयौँ भने शरणार्थीको रूपमा जसरी त्यहाँ खान बस्न लाउन रोजगारीको समस्या धेरै भएपछि खुरुखुरु सामुद्रिक मार्गबाट सेउटातर्फ कति त बिचैबाट चाहिँ अरू अरू वैकल्पिक ढङ्गले कति पौडिएर पनि गएको आएको छ र एकैचोटि 50,000को सङ्ख्यामा प्रवेश गरे। 50,000को सङ्ख्यामा यसरी प्रवेश गरेपछि अदालतले फैसला जेसुकै गरे पनि त्यहाँ अरू अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले सेनाले चाहिँ जबरजस्ती फर्कायो होइन, यातना दियो भन्ने पनि आएको छ। तर सेनाले त्यसो होइन, हामीले फर्कन चाहनेहरूका लागि बाटो देखाइदिएको मात्रै हो भनेर भनेको छ। तर फेरि 48,000को सङ्ख्यामा मान्छेहरू फर्किएर पौडिँदै पौडिँदै पनि आए। समुद्र बिचमै यो अहिले मैले बोलिरहँदाखेरि सम्म 57 जना मान्छेहरू मरिसकेको, किनकि उता गइसकेपछि अब के गर्ने, खुरुखुरु अर्को देशबाट प्रवेश गरे। अदालतले पनि चाहिँ खोकुलो बनाइदियो। अदालतले खोकुलो बनाइसकेपछि त्यहाँका नागरिकहरूलाई अब त्यसरी आएका मान्छेहरूले खान नपाएपछि, बस्ने ठाउँ नपाएपछि तोडफोड गर्ने, पसलमा भएका सामानहरू लुटेर लाने स्थिति देखेपछि आफैले सटरहरू झारे, पसलहरू बन्द गरे। पसल बन्द गरेर सबै एकदम सुनसान सहर, मृत सहर जस्तो देखिन थाल्यो। अनि त्यहाँ पुगेका मान्छेहरू त न पैसै हुनेवालाले पनि किनेर खाने ठाउँ पनि पाएनन्, बस्ने ठाउँ पनि पाएनन्। त्यसपछि 48,000को सङ्ख्यामा उनीहरू चाहिँ फर्किएको, स्वेच्छाले फर्किएको भन्ने छ, तर सेनाले फर्कायो भन्ने अर्को आरोप पनि छ। जबरजस्ती अदालतको आदेश जे भए पनि अदालतको आदेश त सेनाले मानेन, तर पनि उनीहरू फर्किन चाहनेलाई हामीले बाटो देखाइदिएको मात्रै सेनाले भनेको छ। मैले भन्न खोजेको के भने खुरुखुरु नेपालमा यसरी लाखौँ लाखको सङ्ख्यामा भिखारीहरू प्रवेश गरे, उताबाट धपाएको हटाएको होइन। जसरी मोरक्कोका नागरिकहरूलाई त्यहाँ शरणार्थी बनेर जानुपर्ने स्थिति थिएन, हामी शरणार्थी भयौँ भन्दै प्रवेश गरे। अब त्यो हो कि होइन भन्ने कुरा त पछि कुरा हुन्छ, तर यस्तो अवस्था आयो। यो अवस्थाले नेपालमा पनि यसरी प्रवेश गर्ने भने के हुन्छ? पसल बन्द गर्ने, ढोका बन्द गरेर बस्नुपर्ने बाहेक अर्को विकल्प केही पनि नहुन सक्छ। त्यसैले यस्ता विषयहरूमा, एमसीसी जस्ता विषयहरूमा अन्तर्राष्ट्रिय समुदायको मात्रै चित्त बुझाउनका लागि देशको अदालतले फैसला गर्न थाल्यो भने कस्तो अवस्थामा देश पुग्दो रहेछ भन्ने कुरो अहिलेको स्पेनको यो फैसलाबाट देखिएको छ। अब यो फैसलाको बारेमा फेरि सञ्चार माध्यमहरूले एकदम गलत ढङ्गले देशको हितका लागि नहुने गरिकन समाचारहरू प्रकाशन गरे, प्रसारण गरे, प्रदर्शन गरे, प्रवाह गरे। यो एकदम खतरनाक थियो। फेरि यसरी सञ्चार माध्यमहरूबाट आएका गलत समाचारहरू त्यहाँ खुरुखुरु प्रवेश गर्न दिनु भन्ने थिएन, तर प्रवेश गरेकाहरूलाई तत्कालै फर्काउनका लागि मानवीय आधारमा चाहिँ नफर्काउनु भन्ने खालको थियो फैसला चाहिँ यो पनि आएको छ। साँच्चै नेपाल जस्तो देशले सोच्नुपर्छ, विचार गर्नुपर्छ, न्यायाधीशहरूका एउटा निर्णयले, फैसलाले देशलाई कहाँसम्म पुर्याउन सक्छ भन्ने कुराको यो ठुलो उदाहरण हो र यो अहिलेको विश्वव्यापी एउटा उदाहरणीय चाहिँ घटना हो। यो घटनाको बारेमा हामी सबैले नेपालीहरूले पनि बुझ्नु, पढ्नु, अध्ययन गर्नुपर्छ। आजका लागि यति नै, धन्यवाद।